छ। म संसदमा पनि यो कालीगण्डकी डाइभर्सनको विषयमा यो अहिले यथावतमा कालीगण्डकी डाइभर्सन सम्भव छैन भनेर म संसदमा बोलेको विषय धेरै बोल्न पर्दैन। तपाईँको एउटा सङ्केत गरेपछि काफी पुग्छ। मैले पहिला के भन्थेँ, म प्रदेशको सांसद थिएँ त्यति बेला, म पार्टीको अध्यक्ष थिएँ। त्यति बेला कालीगण्डकी डाइभर्सनको विषयमा केही छलफल भएको थियो। मैले के भनेको थिएँ भने यो चाहिँ कालीगण्डकी धार्मिक परम्परागत हिसाबले, सांस्कृतिक हिसाबले कालीगण्डकी चाहिँ ऐतिहासिक नदी, कालीगण्डकी नदी हो धार्मिक हिसाबले। त्यसो भएको हुनाले कालीगण्डकी नदीलाई त्यसै चाहिँ डाइभर्सन गर्ने कुरा यो तल्लो तटीय क्षेत्रका जनताहरूको सरोकार राख्नेहरूको परामर्श र उसको चाहिँ सहमति बेगर यो सम्भव छँदै छैन, यो सम्भवै यो हुँदैन भन्ने कुरा मैले क्लियर विषय राखेको छु। कतिपय मान्छेले चाहिँ जति बेला पनि उठाउने कुरा गर्नुभएको छ होला, राष्ट्रिय सम्पत्ति के अरे यो एउटा चाहिँ यो प्राकृतिक स्रोत साधन भनेको राष्ट्रिय सम्पत्ति हो। त्यसो भएको हुनाले कतिपय अतिरञ्जित ढङ्गले चाहिँ त्यो विषयलाई चाहिँ उठान गर्ने कुरा सान्दर्भिक हुँदैन। राज्यले तपाईँको चाहिँ यो प्राकृतिक स्रोत साधनहरूलाई समुचित प्रयोग गर्दा त्यो तल्लो तटीय क्षेत्रको विषयमा ध्यान नदिकन त्यसै चाहिँ गर्छु भन्ने कुरा यो सफल हुने कुरा हुँदै होइन। त्यसो भएको हुनाले यो अहिले चाहिँ त्यो विषय कुरा उठेको छ, त्यो गर्नको लागि होइन, उठाएको मात्रै होला भन्ने मैले बुझेको छु। किन हामी सरोकार राख्ने, म त त्यो क्षेत्रको सांसद पनि भएको हुनाले त्यो गर्ने जो हो भने त मसँग पनि छलफल हुन्थ्यो नि। अहिलेसम्म त्यो लेभलमा छलफलै भएको छैन। अब यो बाहिर बाहिर भएको कुराप्रति म चाहिँ फेरि कौवाले कान लग्यो भनेर कान चाहिँ नसमातिकन दौड्ने कुरा सान्दर्भिक हुँदैन। जब त्यो कार्यान्वयन हुन्छ त्यति बेला चाहिँ त्यो कुरालाई चाहिँ हाम्रो तल्लो तटीय क्षेत्रको जनताको जाने भावनालाई आत्मसम्मान हुने गरी र त्यो क्षेत्रको चाहिँ सम्बोधन नभइकन यो सम्भव छैन। त्यसो भएको हुनाले अवश्य पनि त्यो कुराप्रति म एकदम सचेत हुँ। मेरो कुरा के छ भने यत्तिकै चाहिँ कालीगण्डकी डाइभर्सन सम्भवै छैन। त्यसको दुई तिनवटा चाहिँ विकल्प हामीले दिएका छौँ। त्यो विकल्पमा त्यो चाहिँ सरकार तयार भयो भने बल्ल त्यो विषयमा छलफल मात्रै तयार हुन्छ भन्ने मात्रै मैले राख्न चाहन्छु।
Extreme Energy Drink.